खोजिरहनु पर्ने अवस्था अब राखिरहनु हुँदैन। हामीले वर्णाश्रमको विरुद्धमा संविधानै जारी गरिसक्यौँ, तीन तहको सरकार बनाइसक्यौँ। हिजो दलित भनेर सुरुवात गर्दाखेरि कामको हिसाबले वर्गीकरण गरेको कुरोलाई पछि जातीय आधारको रूपमा त्यसलाई वर्गीकरण गरियो। त्यो कुरोको हामी विरुद्धमा छौँ र अब तपाईँहरूको प्रतिनिधित्व गर्ने यो देशको सबैभन्दा लोकप्रिय व्यक्तित्व केपी ओलीको नेतृत्वमा तपाईँहरूको पार्टी वैचारिक रूपमा तपाईँहरूको र भावनात्मक रूपमा तपाईँहरूको प्रतिनिधित्व गर्ने पार्टी दुई तिहाई बहुमतका साथ सरकारमा छ। त्यसले गर्दा तपाईँहरूले हामी दलित भएर हेपियौँ भन्ने भावना राखिरहनु पर्दैन। त्यो भावना राखिरहनु हो भने तपाईँहरू अगाडि बढ्न सक्दैन। तपाईँहरूले खोज्नु के पर्छ भने संविधानले दिएको अधिकार हामीले किन प्राप्ति गर्न सक्दैनौँ, दाबीका साथ प्रस्तुत हुनुपर्छ। हिजोको दमित स्वरले होइन, अधिकारको रूपमा प्रयोग गर्न सक्नुपर्छ। र अर्को आग्रह मेरो के हो भने सबैभन्दा पहिले आफूलाई सपार्नु जरुरी छ। तपाईँहरू भित्रको आफ्नै स्थितिलाई कतिपय कुरो तपाईँहरूले सपार्नु जरुरी छ। तपाईँहरू भित्रकोमा पनि वर्णाश्रम छ, तपाईँहरू भित्र पनि जातीय विभेद छ। अनि आफूभित्र जातीय विभेद, आफूभित्र लैङ्गिक विभेद, आफूभित्र सम्पूर्ण विकृतिहरूलाई कायम राखेर अनि अर्काको विकृतिलाई औँलाउँदाखेरि त्यो कतिको सफल होला? त्यो त के हुन्छ भने दङदङ्गी चुरोट खाने मास्टरले चुरोट खानुहुन्न भनेर विद्यार्थीले पढा जस्तो हुन्छ।